जीवनमा प्रत्येक व्यक्ति कुनै न कुनै किसिमको तनावबाट गुज्रन्छ, तर विद्यार्थी जीवन भने अत्यन्तै संवेदनशील समय हो, जहाँ करियर, पढाइ र व्यक्तिगत जीवनका अनेकौं चुनौतीहरूले मानसिक तनावको सृजना गर्छन्। यो समय विद्यार्थीहरूका लागि सम्भावनाहरूको द्वार पनि हो र चुनौतीहरूको मैदान पनि। के तपाईलाई थाहा छ, तनावलाई ठिकसँग व्यवस्थापन गर्न सकियो भने जीवनमा सफलता पाउन सकिन्छ? यो भिडियोमा हामी विद्यार्थीलाई के के कुरामा तनाव हुन्छ भनेर बुझ्नेछौँ र कसरी तिनको व्यवस्थापन गर्न सकिन्छ भनेर विस्तृत छलफल गर्नेछौँ। ध्यान दिनुहोस्, तनावलाई जित्न सक्ने उपायहरू त्यति कठिन छैनन्, बरु सही तरिकाबाट यसलाई बुझ्न र सामना गर्न सिक्नुपर्ने हो। विद्यार्थीलाई हुने प्रमुख तनावहरू। पढाइ र परीक्षा, स्टडी एन्ड एक्जाम्स। विद्यार्थी जीवनमा सबैभन्दा ठूलो तनावको स्रोत भनेकै पढाइ र परीक्षा हो। परीक्षा नजिकै छ, तयारी पूरा छैन भन्ने चिन्ता हरेक विद्यार्थीले अनुभव गरेका हुन्छन्। पढाइको दबाव र परीक्षाको डरले विद्यार्थीहरूलाई मानसिक रूपमा कमजोर बनाइदिन सक्छ। हरेक विषयको तयारी गर्नुपर्ने, नयाँ ज्ञान सिक्नुपर्ने र परीक्षा दिनुपर्ने दबाव विद्यार्थीहरूको दिनचर्यामा निरन्तर हुन्छ। विशेष गरी अन्तिम परीक्षा वा महत्त्वपूर्ण टेस्टहरू नजिकिँदा विद्यार्थीहरूलाई रातभर जागराम रहनुपर्ने स्थिति पनि आउन सक्छ, जसले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। अध्ययनको तनावले उनीहरूको आत्मविश्वास घटाउन सक्छ, जसले गर्दा सफलतामा शङ्का गर्न थाल्छन्। करियरको चिन्ता। विद्यार्थीहरूको अर्को ठूलो चिन्ता भनेकै आफ्नो भविष्यको करियरको बारेको अनिश्चितता हो। आफूले चाहेको करियर बनाउन कस्तो योजना बनाउने, मैले कस्तो क्षेत्र रोज्नुपर्छ, यस्ता प्रश्नहरूले विद्यार्थीहरूको मनमा निरन्तर दबाव सृजना गर्छ। करियरको दिशा पहिल्याउन नसक्दा धेरै विद्यार्थीले तनाव र अन्योलता अनुभव गर्छन्। कलेजबाट पास भएपछि कुन पेसा अपनाउने, आफ्नो रुचि र क्षमताका आधारमा निर्णय लिन नसक्दा मानसिक चिन्ताको सामना गर्नुपर्छ। साथै परिवार, समाज र साथीहरूको दबावले करियर चयनको तनावलाई झनै जटिल बनाउँछ। सम्बन्ध र समाज। विद्यार्थी जीवनमा सम्बन्धको भूमिकालाई नकार्न सकिँदैन। साथीभाइ, परिवार र शिक्षकहरूसँगको सम्बन्धले विद्यार्थीको मानसिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। कुनै बेला यी सम्बन्धहरूले सकारात्मक भूमिका खेल्छन् भने कहिलेकाहीँ तनावको स्रोत पनि बन्छन्। साथीहरूको प्रतिस्पर्धा, शिक्षकको दबाव या परिवारको अपेक्षाले विद्यार्थीलाई अतिरिक्त तनाव दिन सक्छ। यसका साथै समाजले विद्यार्थीबाट गरेका अपेक्षाहरू पनि उनलाई निरन्तर दबावमा राख्न सक्छन्। सामाजिक मान्यताले विद्यार्थीहरूलाई आफ्नो अध्ययन, व्यवहारिक जीवन र व्यक्तिगत निर्णयहरूमा प्रभावित पार्न सक्छ। धेरैजसो विद्यार्थीले समाजको दबावले गर्दा आफूले चाहेको भन्दा फरक बाटोमा हिँड्नुपर्छ, जसले उनीहरूको आन्तरिक शान्ति बिग्रन्छ। वित्तीय समस्या। पैसाको अभावले विद्यार्थीको जीवनमा ठूलो तनाव सृजना गर्छ, विशेष गरी तिनीहरूका लागि जसले आफ्नै बलमा आफ्नो शिक्षाको खर्च जुटाउनु पर्ने हुन्छ। कलेजको शुल्क, पुस्तकहरू र अन्य शैक्षिक साधनहरूको खर्चले विद्यार्थीहरूलाई आर्थिक तनावमा पार्न सक्छ। छात्रवृत्ति, पार्ट टाइम जागिर र अन्य स्रोतहरू जुटाउनुपर्ने दबावले उनीहरूलाई मानसिक तनाव दिन्छ। साथै आफ्ना परिवारको आर्थिक स्थिति कमजोर हुँदा विद्यार्थीहरू आफ्नो पढाइलाई निरन्तरता दिन नसक्ने चिन्तामा पर्छन्। विद्यार्थीहरूले वित्तीय समस्यालाई हल्का बनाउनका लागि सही ढङ्गले बजेटिङ र योजना बनाउनु आवश्यक छ। छात्रवृत्ति, अनुदान र शिक्षा ऋण जस्ता स्रोतहरूको जानकारी राखेर अनि समय समयमा यसका लागि आवेदन दिएर पनि आर्थिक समस्यालाई कम गर्न सकिन्छ। साथै विद्यार्थीहरूले पार्ट टाइम जागिर खोजेर आफैले केही आर्थिक स्रोत जुटाउन सक्ने उपायहरू पनि अपनाउनुपर्छ। यसले न केवल आर्थिक समस्या हल गर्छ, तर विद्यार्थीमा आत्मनिर्भरता र आत्मविश्वासको विकास पनि गराउँछ। आत्मसंयमको अभाव। आफ्नो पढाइ, समय व्यवस्थापन अनि अनुशासनलाई सही तरिकाले नियन्त्रण गर्न नसक्नु विद्यार्थीहरूको लागि अर्को ठूलो तनावको कारण हो। टाइम म्यानेजमेन्टको कमीले विद्यार्थीहरूले आफ्नो अध्ययनको दबाव झनै गहिरो महसुस गर्छन्। समयमै पढ्न नबस्ने, अन्तिम समयमा मात्रै तयारी गर्ने बानीले विद्यार्थीलाई मानसिक तनावको अवस्थामा पुर्याउँछ। विद्यार्थीहरूले आत्मसंयमको अभावले गर्दा लक्ष्यमा पुग्न कठिनाई महसुस गर्छन्। अनुशासनको कमीले उनीहरूको पढाइको प्रभावकारिता घटाउँछ, जसले गर्दा परीक्षाको समय नजिकिँदै जाँदा उनीहरूमा अत्याधिक चिन्ता र तनाव बढ्छ। आत्मसंयमको विकास गर्न विद्यार्थीहरूले नियमित तालिका बनाउनु आवश्यक छ, जसले उनीहरूलाई समयमा काम गर्न प्रेरित गर्छ। तनाव व्यवस्थापनका प्रभावकारी उपायहरू। प्लानिङ। तपाईलाई थाहा छ, सफल विद्यार्थीहरू सधैँ योजनाबद्ध रूपमा काम गर्छन्। तपाईले अध्ययनको समय, परीक्षा तयारी र दैनिक कार्यहरूलाई समय तालिका अनुसार व्यवस्थित गरेमा तनाव स्वतः घट्न थाल्छ। एउटा सरल तालिका बनाउनुहोस्, जसमा पढाइ, विश्राम र मनोरञ्जन सबैलाई ठाउँ दिएको होस्। सकारात्मक सोच। तपाईको सोचले नै तपाईको परिणामलाई प्रभावित गर्छ। जब तपाई सकारात्मक सोच राख्नुहुन्छ, तनावको स्तर घट्छ। पढाइलाई डरको रूपमा होइन, अवसरको रूपमा लिनुहोस्। सकारात्मक सोचको शक्ति अद्वितीय हुन्छ। परीक्षा भनेको ज्ञान परीक्षण गर्ने अवसर हो, न कि असफलताको डर। व्यायाम र ध्यान। शारीरिक सक्रियता र ध्यानले मानसिक स्वास्थ्यमा महत्त्वपूर्ण असर पार्छ। विद्यार्थी जीवनमा व्यायाम गर्न समय छैन जस्तो लाग्न सक्छ, तर दिनमा मात्र 30 मिनेटको नियमित व्यायामले तनावलाई घटाउन मद्दत पुर्याउँछ। ध्यान, मेडिटेसन वा प्राणायामले पनि मानसिक शान्ति ल्याउँछ, जसले पढाइमा ध्यान केन्द्रित गर्न सहयोग गर्छ। आफ्नो रुचि अनुसारको पढाइको तरिका खोज्नुहोस्। सबैको पढाइ गर्ने तरिका फरक हुन्छ। कतिलाई बिहान पढ्न सजिलो हुन्छ भने कतिलाई राति। आफूलाई अनुकूल पढाइको तरिका पत्ता लगाउनुहोस्। यसले अध्ययनको बोझलाई हल्का बनाउन मद्दत गर्छ। समय व्यवस्थापन। टाइम म्यानेजमेन्ट भनेको विद्यार्थी जीवनको सबैभन्दा महत्त्वपूर्ण कला हो। One task at a time यो नियमलाई अनुसरण गर्नुहोस्। एकैपटक धेरै काम गर्दा तपाईले गर्ने कुनै पनि कार्यमा पूर्ण ध्यान दिन सक्नुहुन्न, जसले तनाव बढाउँछ। सहयोग खोज्नुहोस्। तपाईलाई समस्या परेको बेला आफ्ना साथीभाइ, शिक्षक वा परिवारसँग कुरा गर्नुहोस्। समस्या सेयर गर्दा मन हल्का हुन्छ र समाधान पनि भेटिन्छ। We are not alone भन्ने भावना विद्यार्थीलाई तनावको बेला मद्दत पुर्याउँछ। सन्तुलित आहार, ब्यालेन्स डाइट। तपाईले आफ्नो शरीरलाई कस्तो खाना दिइरहनु भएको छ भन्ने कुराले मानसिक स्वास्थ्यमा पनि असर पार्छ। पौष्टिक खाना, विशेष गरी हरियो सागपात, फलफुल र प्रोटिनयुक्त खाना खाएमा दिमागले राम्ररी काम गर्छ र तनावलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ। विचारको विश्लेषण। कहिलेकाहीँ हामी आफ्नै विचारले तनाव सृजना गर्छौँ। म यो गर्न सक्दिनँ भन्ने नकारात्मक विचारले मानसिक तनाव बढाउँछ। सकारात्मक विचारको महत्त्वलाई बुझ्नुहोस् र आफ्नो विचारलाई राम्ररी विश्लेषण गर्नुहोस्। थिङ्किङ ट्र्याप्सबाट जोगिनुहोस्। निष्कर्ष। विद्यार्थी जीवन चुनौतीपूर्ण हुन्छ, तर यसलाई सहज बनाउन सकिन्छ यदि तपाईले सही तरिकाबाट तनावलाई व्यवस्थापन गर्न सिक्नुभयो भने। तनावलाई आफूले जित्न नसकिने चुनौतीको रूपमा नलिनुहोस्।
बरु यसलाई आफूलाई थप सशक्त बनाउने अवसरको रूपमा हेर्नुहोस्। तनाव व्यवस्थापन भनेको आत्मनियन्त्रण, सकारात्मक सोच र सही रणनीतिहरूको मिश्रण हो। हामीले यी उपायहरूलाई आफ्नो जीवनमा लागू गर्न सकेमा निसन्देह तपाईको जीवनमा परिवर्तन आउनेछ। अब तपाईको पालो छ। आफ्नो पढाइलाई तनावमुक्त बनाउनुहोस् र आफ्नो सम्भावनाहरूलाई पूर्ण रूपमा उपयोग गर्न सुरुवात गर्नुहोस्। यो भिडियो तपाईलाई सहयोगी लाग्यो भने कृपया लाइक, सेयर अनि कमेन्ट गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यसरी नै हरेक विद्यार्थीको जीवन सहज बनाउन हामी तपाईको साथमा छौँ।